हेलो। सो अहिले एउटा सानो भिडियोमा म तपाईँलाई के बताउनेवाला छु भने यो जिम्नी गाडीमा जुन चाहिँ हिल डिसेन्ट सिस्टम दिएको छ है सुजुकीकोबाट, यो कसरी काम गर्छ भनेर। सो अहिले हेर्नुहोस् बाटो, यो ओह्रालो छ बाटो, निकै स्टिप छ, तर क्यामेरामा I don't know कति जस्टिफाई गर्दैछ, निकै स्टिप छ बाटो। सो यो कसरी how it works is म तपाईँलाई डेमो दिन्छु है। फर्स्ट अफ अल गाडी स्टार्ट गरौँ। ओके, सो मैले गाडी न्युट्रल हालेँ अहिले है। यो जुन चाहिँ हाम्रो 4x4 transmission छ, यसलाई 4L engage गरिदिएँ। सो एल इङ्गेज गरेपछि यहाँ हेर्नुहोस्, यो जुन चाहिँ यो साइन आएको छ चारटै चक्का भएको है। सो this means कि गाडीमा अहिले 4x4 engage भयो। अनि now what we do is यो जुन चाहिँ हिल डिसेन्टको बटन हो, एकछिनको लागि हामीले प्रेस गरेर राखेपछि यहाँ हेर्नुहोस् यो पनि साइन तपाईँको आइहाल्यो है। त्यसमा यो साइन आयो। सो यो ब्लिङ्क गर्छ कोही बेला, त ब्लिङ्क गरेको चाहिँ के मतलब हुन्छ भने तपाईँको यो सिस्टम काम गरेको छैन। यो अहिले जुन चाहिँ स्टिल पोजिसनमा छ, सो it means यस काम गर्दैछ। सो अब अहिले हेर्नुहोस् मेरो गाडी न्युट्रलमा छ, यो एक हो, यो अहिले न्युट्रलमा छ र अब म छोडिदिन्छु है, गाडीले आफै कन्ट्रोल गरेर लान्छ। हेर्नुहोस् एकैछिनै अलिकति गोलाइ छ क्या, हेर्नुहोस् गाडीले मजाले आफै कन्ट्रोल गरेर लाँदैछ। गाडी न्युट्रलमा छ अहिले। अलिकति गोलै छ। र गाडीले कति कन्ट्रोल गर्दैछ भने देखाउनु पऱ्यो नि। यहाँ हेर्नुहोस् है, मैले ब्रेक फुट पेडलमा राखेको छुइनँ है। अहिले बिना ब्रेक लगाए गाडी हेर्नुहोस् है आफै जाँदैछ ओह्रालो। र स्पिड तपाईँ हेर्नुहोस् कति छ, हार्डली 10, 10को स्पिड गाडीले कन्ट्रोल गरेर गइरहेछ र गाडी न्युट्रलमा छ। तपाईँले चाह्यो भने एकछिन म रोकेर बताउँछु। यहाँ गाडी न्युट्रलमा छ, तपाईँले चाह्यो भने त्यसलाई 2 नम्बरमा हालेर पनि छोड्नु सक्नुहुन्छ। सो यसो गर्दा पनि अब मलाई चाहिँ के अनुभव भयो भन्दा चाहिँ न्युट्रलमा चाहिँ अलिकति सिन्स यो बाटो अलिक स्टिप भएकोले गर्दा न्युट्रलमा अलिक बेसी बग्दो रहेछ गाडी। सो I think कि तपाईँले 1 नम्बर हाल्नु भने अझै मजाले कन्ट्रोल गर्छ होला, या सायद मलाई त्यस्तो लाग्यो, I may be wrong है। तपाईँहरूलाई याद छ भने मलाई कमेन्ट गरेर बताइदिनुहोस्। मलाई चाहिँ मेरो फिल चाहिँ के भयो, न्युट्रलमा अलिकति गाडी बगेको जस्तो लाग्यो, तर 4x4 चाहिँ इन्गेज गर्नुपर्छ है। 4x4 engage नगरी चाहिँ हिल डिसेन्ट काम गर्दैन। यहाँ गाडी आरामले ओह्रालो जाँदैछ। सो यस यो एउटा यसको राम्रो फिचर हो। र हिल डिसेन्टमा हिँड्दा के हुन्छ भने गाडी हुन त धेरै बिस्तारै हिँड्छ है, साह्रै बिस्तारै हिँड्छ गाडी, तर यस्तो रोड कन्डिसन्समा चाहिँ होइन, मलाई लाग्यो तपाईँको एकदमै अब टफ रोड कन्डिसन्समा चाहिँ हिल डिसेन्ट राम्रो काम गर्छ होला। सन्दकपू भनौँ न फर इक्जाम्पल है, सन्दकपूबाट तपाईँ अब डाउन हिल आउनुहुँदा यहाँको बाटो अब थाहै छ तपाईँहरूलाई कतिजनाहरूलाई होइन, त्यो कन्डिसनमा I think राम्रो काम गर्छ जस्तो लाग्यो। बाटो स्टिप छ, यस गाडी आफै कन्ट्रोल गरेर हिँड्दैछ। सो यस आजको एउटा सानो सर्ट भिडियोमा यही हिल डिसेन्टको बारेमा मैले तपाईँहरूलाई बताएँ। कस्तो लाग्यो भिडियो तपाईँहरूलाई यसो कमेन्ट गरेर सपोर्ट गरिदिनुहोस् होला है। Thank you.